हेलो साथी हो, हामी चाहिँ आज सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिकामा आइपुगेका छौँ, भोटे नाम्लाङ गाउँ। यहाँको नेचर एकदम ब्युटिफुल छ। हाम्रो नेपालको ठाउँ स्वर्गभन्दा प्यारो ठाउँ छ गाइज, तपाईँहरू घुम्न आउनु होला। हामी साथसाथै यहाँबाट ट्राउट फार्ममा जाँदैछौँ।
कहाँनिर
गाइज, हामी चाहिँ यहाँ यस्तो बाटोमा हिँड्दैछौँ।
हराएको अवस्था,
यो बाटो कता हो कता हो यार, गाडी नहिँड्ने बाटो रहेछ यो। यस्तो ठाउँमा छौँ, प्रकाशले ड्राइभ गर्दैछ। बाटो चाहिँ खतम छ साथी। साथीहरू, हामी चाहिँ यता सर्टकट बाटो
अपनाएको अवस्था, तर
आएको अवस्थामा
आज यस्तो भइसक्यो
हात कस्तो भयो देखा त, ल यस्तो छ है अवस्था। गाइज, यो पारीको भोटे नाम्लाङ गाउँ।
ओ my God, road हेर त भाइ,
ओइ राम्रोसँग हिँड है
what the heck.
बाटो।
ओए बाटो खोइ
ओइ ओइ ओइ, त्यहाँ यहाँबाट झऱ्यो भने त अनि सिधै बारीमा हो त हामी त।
त्यता जाउँ सक्ने
छेउबाट चाहिँ हिँड्दैन हिँड है।
समस्या पर्ला फेरि।
अहिले यहाँ बारीमा मकै बारीमा झऱ्यो भने अहिले कसले उठाउनु हामीलाई यहाँ?
मकै बारी दर्याम दर्याम होला, भिडियो बनाउने के हो मकै बारी दर्याम दर्याम।
ट्राउट फार्म कहाँनिर रहेछ?
त आइसक्यो होइन र?
म छैन नि, ऊ त्यहाँ हो, देख्यो मैले पर।
ए हो।
गाइज
हेलो गाइस, मोबाइल हराएर तनाव पुरै भिज्यो, रेनकोट थिएन। यो गोरुले मोबाइल दिएको झारिदिएछ, बल्ल बल्ल भेट्यो, लगभग 3-4 किलोमिटर पर झरेर रहेछ।
हामी चाहिँ आउँदा आउँदा बाटोमा प्रकाशको आइफोन झरेछ। फेरि फर्केर गएर हामी ट्राउट फार्ममा आइसकेका थियौँ। यहीँ माथि फार्म छ, ट्राउट फार्ममा हामी आइसकेका थियौँ। फेरि मोबाइल हराएर हामी चाहिँ मोबाइल खोज्न कुद्यौँ। मोबाइल चाहिँ हामीले भेटिसकेको छौँ। कहाँ हामीले उता बाटोमा छोडेछौँ गाइस, हामीले फोन भेटिसकेका छौँ है। मोबाइल हराएर तनाव। हामी ट्राउट फार्ममा आइसक्यौँ। चाहिँ फार्मको पानी आउँदैछ, पुरै लुत्रुक्कै एकैछिनमा पानी झरेर यार लुत्रुक्कै भयो नि हामी त है। पानी हेर्नुहोस् त, सिमसिम पानी पर्दैछ अझै। ठ्याक्कै हामी फार्ममा आइपुग्यौँ।
ओइ ट्राउडै छैन
माछा रहन्छ एउटै छैन, ऊ त्यहाँ मरिरहेको थियो एउटा, हेर त गाइस, त्यहाँ माछा एउटा मरिरह गनाइरह त,
यहाँ माथि छ किन?
कस्तो गनाएको यार।
यहाँ रहेछ ल।
यहाँ चाहिँ माछा छ है गाइस, माछा हेर्न सक्नुहुन्छ। सिन्धुपाल्चोक थाङपाल गाउँपालिकामा माछा, हामी माछा खान आएछौँ। यो त अर्कै माछा होइन र, यो चाहिँ ट्राउट हो। फार्म टन्नै छ यहाँ चाहिँ। यहाँ दाइले माछा काट्दै हुनुहुन्छ। कसरी केजी छ दाइ?
हजुर हजुर,
हजुर 1000 छ। यहीँ तयारी हुन्छ कि हामीलाई खानालाई? के छ,
त्यही तयार गर्नुलाई 1300,
तयारी गर्नु मिल्छ? तयारी गरेको केजीको चाहिँ कसरी हो?
1300, 1300।
हजुर 1300।
ए ल, हामी खाँदैछौँ है त। माछा हेरौँ पहिला। गाइस, यो चाहिँ सिन्धुपाल्चोक पाँच पोखरी थाङपाल गाउँपालिका। हाम्रो यो ट्राउट फार्म चाहिँ सुके तामाङ, हाम्रो यो ट्राउट फार्म चाहिँ सुके तामाङ वडा अध्यक्षज्यूको है।
हो, यो छ नि, यो चाहिँ खान मिल्ने भएछ।
कुन चाहिँ?
This one.
यो बवाल छ त। 1000 रुपियाँ केजी रे लानलाई, यहीँ पकाएर खानलाई 1300 रुपियाँ रे।
हो ल ल जाउँ त्यसो भए।
हो।
लाने कि खाने काम छ?
के अनि खाने कि?
खाने के भोक लाग्यो?
हो।
मा रेङ्गट चलिसक्यो।
ल खाउँ नि त, 1 केजी त बढी हुन्छ नि, आधा केजी खाउँ नि त, दुईजना मात्रै छ।
ल ल चलो।
यो हामीलाई खानालाई रेडी हुँदैछ माछा चाहिँ।
हजुर
यो हाम्रो अध्यक्षज्यूको हो, वडा अध्यक्षज्यूको हो यो।
हजुर हजुर हजुर, यो माछै भेट्दैन के हो?
म समाउ, एकचोटि म समाउँछु नि।
खै फोन देऊ राजा मेरो चाहिँ।
ल यहाँ एउटा समात त,
आऊ
म समात्यो।
घाँसै धाबी चालो चाला दिनु झाला फेरि चालो जाली छैन।
ल
यसरी समात्ने हो।
तपाईँले समात्दै नआउने रहेछ,
मलाई काट्नु टाउकोमा समात्यो
म समाइदिन्छु नि पनि।
म समाउँछु त्यतिकै भनेको। यत्रो दिनको 40-50 केजी मासु काट्नु।
40-50 केजी काट्नुहुन्छ? खै तपाईँले केही समाउन सक्नु भएको छैन।
45 किलो भइसक्यो।
नसक्ने रहेछ। यो तिनवटा माछा हामी खाँदैछ है,
तिनवटा हो?
तिनवटा माछाले 1 केजी हुन्छ यहाँ
हुँदैन?
हुन्छ
ए
केजी हुन्छ कि?
तिनवटाले त।
ओहो, भाग छ त यार पुरुक पुरुक गरेर। ल यो चाहिँ हाम्रो ट्राउट फार्म रहेछ, कस्तो राम्रो रहेछ।
हाम्रो प्लानिङ चाहिँ खासमा चाहिँ हाम्रो दुईजनाले 1 केजी सक्दैन नि त, आधा केजी खाने भनेर प्लानिङ गरेका थियौँ। तर यहाँ चाहिँ आधा केजी नबनाउने 1 केजी नै बनाउने भन्ने कुरा आएको कारणले हामीले चाहिँ 1 केजी नै माछा फ्राई गर्न लगाएको छौँ। अहिलेको टेस्ट अनुसारले त हामीले त 2 केजी खाल जस्तो छ त है।
टक्क टिम्बुरको स्वाद आएको छ है,
टिमुरको अचार, त्यो माथि फ्राई गरेको ट्राउटको माछा, साह्रै मिठो।
गजब छ। ल
गाइस तपाईँहरू पनि आउने खाने भए। यो हाम्रो यो लोकेसन चाहिँ हाम्रो भोटे नामलाङ, हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिका भोटे नामलाङ है। गाइस यहाँ चाहिँ हाम्रो बुद्धको मूर्ति छ।
यो चाहिँ कस्तो रहेछ भने होइन गाइड, यो एउटै ढुङ्गा छ होइन, अनि त्यसमा चाहिँ बुद्धको मूर्ति कुदेको रहेछ के। I think हातले नै होला है दोस्त, यो ब्युटिफुल छ।
हेर्नु त, काम बाँकी छ अझै नै, तर काम चाहिँ हुँदै रहेछ। माथि हेर्नुहोस् त
ओ my God, एउटै ढुङ्गा कत्रो त है,
बुद्धको कति ठुलो ढुङ्गा है, एउटै ढुङ्गा है,
चुने ढुङ्गा रहेछ नि त।
साह्रै ठुलो छ, तर स्टिल वर्किङ है, अझै काम भइरहेको छ।
ओके गाइज, यहाँ हेर्नु त कत्रो ढुङ्गा, अनि त्यसमाथि यहाँ चाहिँ हाम्रो बुद्धको चाहिँ मूर्ति रहेछ।
हाम्रो प्रकाशले भिडियो बनाउँदैछ।
हाम्रो यो सिन्धुपाल्चोकमा हो, one of the most beautiful place पनि हो यो।
ल बुढी के छ, के गरेछौ? अचार माम खाएको, माछा खाएको, कसले ल्याइदिएको?
बुढाले।
मिठो छ?
मिठो छ।
आज पाँच पोखरी गएको सिन्धुपाल्चोक, बुढीलाई ट्राउटको माछा 2 पिस ल्याइदिएको थियो, बुढीले खाँदैछ।
मिठो छ माछा।
मिठो छ? Thank you बुढो भन नि त,
Thank you बुढो।
I love you भन।
I love you.
हँ?
म चाहिँ यो भर्खर रुममा आइपुगेँ, अनि खानासाना खाएँ। यति बुढीले खाँदैछ। खानासाना खाएर अब हामी चाहिँ सुत्छौँ।
सुत्ने।
भोलि बिहान भेटौँ गाइस।